सम्पूर्ण साथीहरूमा नमस्कार, साथै स्वागत छ यो नयाँ भ्लगमा। आज हजुरहरू समक्ष अलि फरक र पृथक तरिकाले मैले यो भिडियो प्रस्तुत गर्ने कोसिस गरेको छु। जति पनि साथीहरू अमेरिका आउँदै हुनुहुन्छ, हजुरहरूको मनमा पक्कै पनि एक प्रकारको कौतूहलता भइरहेको होला। अमेरिका जाने योजना छ, कस्तो खालको सिप सिकेर जाँदा राम्रो पैसा कमाउन सकिन्छ अर्थात् कस्तो खालको सिप सिकेर अमेरिका जाँदा उपयुक्त हुन्छ भन्ने हजुरहरूको मनभित्र लागेको त्यो मनोभावना मेटाउनको लागि लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएका आदरणीय अग्रज दाई पीयूष घिमिरेसँग मैले छोटो संवाद गर्ने कोसिस गरेको छु। कृपया हजुरहरूले संवादलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँहरूको मनमा लागेको अन्य जिज्ञासाहरू पनि कमेन्ट बक्समा छोड्नुहोला। आगामी दिनहरूमा हामीले हजुरहरूको जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्नेछौँ। हस्त लागौँ अब संवादतर्फ। दाइ, हजुरले के भनिदिनु पर्यो भने हाम्रो डिभी विनर 2025का साथीहरूले चाहिँ अमेरिकामा आउँदाखेरि कस्तो खालको सिप सिकेर आयो भने चाहिँ एकदम बेटर हुन्छ, यहाँ अलिकति केही रूपमा पैसाहरू कमाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। हजुरले चाहिँ हजुरको अनुभवले चाहिँ, हजुरको यो लामो बसाइको अनुभवले चाहिँ कुन कुन खालको, कस्तो कस्तो खालको सिपहरू सिकेर आउँदा बेटर हुन्छ है?
धन्यवाद विनोद भाइ प्रश्नको लागि। सबै साथीहरूमा नमस्कार। म पीयूष घिमिरे। भाइको क्वेसन एकदमै राम्रो छ। म पनि आजभन्दा करिब 6 वर्ष पछाडि डिभी पढ्दाखेरि यस्तै कौतूहलता हुन्थे। भाइ पनि कौतूहलका साथ एक महिना अगाडि, लगभग तिमी आएको एक महिना भएन, एक महिना अगाडि युएस आएको छ।
हजुर।
भाइ, welcome to USA.
Thank you दाइ।
भाइको बसाइ सुखद होस्, उज्जवल भविष्यको कामना।
Thank you दाइ।
त्यस्तै गरी 2025को लागि डिभीको रिजल्ट आइसकेको छ। साथीहरू सबैलाई बेस्ट अफ लक। साथीहरू, पहिला म के भन्छु भने डिभी रिजल्ट आउँदैमा, डिभी पढ्दैमा खुसी नहुनुहोस्।
In 2 miles, take exit 22B on the right onto State Highway 183 east toward DFW Airport.
डिभीको फर्स्ट लेटर आउँदैमा सेकेन्ड लेटर सबैलाई आउँछ भन्ने जरुरी छैन। यो चाहिँ युएससिआइएसले नेपालको कोटा कतिवटा चाहिँ वर्षभरिमा ल्याउने भन्ने कुराले निर्धारण गर्छ।
हजुर।
जस्तो कि मैले भन्न खोजेको के हो भने मानौँ कुनै वर्ष 3000, कुनै वर्ष 3500, कुनै वर्ष 2900, कुनै वर्ष 4500, यसरी कोटा निर्धारण गर्छ। तर 4500 भन्दैमा अन्तिमको 45औँ सय पनि आउनुपर्छ भन्ने जरुरी छैन। किन भन्नुहुन्छ भने जस्तो तपाईँहरूले डिभी भर्दा सिङ्गल भर्नुहुन्छ, एकजना भर्नुहुन्छ, तर उहाँको त्यतिखेर रिजल्ट आउँदासम्म अथवा डिभीको इन्टरभ्यू दिँदासम्म यदि उसको श्रीमती छोराछोरी भइसकेको छ भने त्यो मानौ कुनैको श्रीमान छोरी अथवा होइन श्रीमान श्रीमती छोरी गरेर त्यो तिनजना बराबरको कोटा उसले काट्छ, नेपालको कोटा काट्छ।
हजुर।
त्यसरी टोटल मानौ यो वर्ष 4500 छ भने त्यो भएर, त्यो वर्ष 4500 ल्याउँदाखेरि एकैजनालाई डिभी परेको नेपालको कोटा तिनजना काट्छ, त्यसरी 4500 निर्धारण हुने हो। त्यो भएर मैले के भन्न खोजेको भने यदि
Go past this exit, then use the right two lanes to take exit 22B on the right onto State Highway 183 east toward DFW Airport.
मैले के भन्न खोजेको भनेको कसैको डिभीको फर्स्ट letter आउँदैमा अथवा डिभी आउँदैमा खुसी भइहाल्नु पर्दैन। सेकेन्ड लेटर नआउन पनि सक्छ, सुरु सुरुको सेकेन्ड लेटर आउँछ। तर जसलाई डिभी परेको छ उहाँहरूलाई फेरि पनि अग्रिम बधाई र भोलिको डकुमेन्टेसनको शुभकामना। डिभी सबैको सेकेन्ड लेटर आओस्, सबैको interview सफल होस्, त्यसको लागि शुभकामना।
Use the right two lanes to take exit 22B on the right onto State Highway 183 east toward DFW Airport.
मैले अलिकति थोरै भूमिका बाँधेको मात्र हो। मैले भन्न खोजेको के भने डिभी पढ्दैमा हजुरहरूले आफ्नो जागिर छ, जागिर नछोड्नु होला। आफ्नो घरबारी बेच्न कसैले रेडी पर्नुहुन्छ, अब म अमेरिका जाने भन्नुहुन्छ, नभन्नु होला। कसलाई डिभी परेको छ आफू गोप्य आफैसँग राख्नु होला, आफ्नो केही यसो सेयर गर्दै आफ्नो अग्रजहरूसँग सल्लाह सुझाव लिँदै अगाडि बढ्नु होला।
Keep right.
र मलाई डिभी पऱ्यो यताउता पऱ्यो भनेर हल्ला नगर्नु होला, पछि त्यो हल्लामा सीमित मात्र हुनसक्छ, सेकेन्ड लेटर नआउन सक्छ।
In about 5 miles, take the exit toward West Parkway and River Drive.
मैले यति मात्र भन्नु खोजेको। अब डिभी परी, अब भाइको क्वेसनतिर जान्छु म। डिभी परिसके पछाडि के के सिप सिक्ने, के गर्ने, यहाँ के आउँदा बेटर हुन्छ भन्ने क्वेसनमा चाहिँ अमेरिका भनेको एउटा अपर्च्युनिटीको ल्यान्ड हो। यहाँ जे सिकेर आए पनि जेको पनि स्कोप छ।
हजुर।
यदि हजुरहरू यहाँ चाहिँ अब मेन बेस ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो। इङ्ग्लिस फेरि फरर बोल्नुपर्छ। यहाँ इङ्ग्लिस नबोले कामै छैन त्यो पनि होइन, तर केही बेसिक कुराहरू बोल्ने ट्राई गर्नुहोला। यसो अलिअलि ल्याङ्ग्वेज अब आजैदेखि घरमा आफै प्र्याक्टिस गर्नुहोला, यसो आफूभन्दा अग्रजहरूसँग यसो सिक्नुहोला। हुन त डिभी +2 पास गरिसकेपछि मात्र भन्न मिल्छ। अब +2 पढिसके मान्छेलाई खासै इङ्ग्लिस त्यति साह्रो समस्या हुँदैन। हामीसँग नेपालीहरूसँग इङ्ग्लिसको भोकाबुलरीहरू एकदमै हुन्छ, हाम्रो बोल्ने प्र्याक्टिस हुँदैन। मैले गरेको अनुभव चाहिँ अब म पनि नेपालमा अब मैले मास्टर्स सिद्ध्याएर आएँ, तर पनि यहाँ मलाई धेरै समस्या भयो। मेन कुरो कस्तो भने यिनीहरूको हामीसँग इङ्ग्लिस हुन्छ, हामी यो बोल्ने भन्ने कुरा हामीले माइन्ड मेकअप गरेको हुन्छ, तर यिनीहरूले बोलेको टोनहरू बुझ्नलाई हामीलाई केही समय लाग्छ, तर त्यो बिस्तारै युज टु हुन्छ। मैले यति यति भने कि इङ्ग्लिस अलिकति बेसिक अलिकति इङ्ग्लिस कसैले यसो बोल्दाखेरि फर्काउन सक्ने यसो भएर आउनु होला। पर्फेक्ट 100% मिल्नुपर्छ भन्ने जरुरी छैन, किनकि इङ्ग्लिस भनेको एउटा भाषा हो, एउटा ल्याङ्ग्वेज हो। अर्काले यसो बुझे भइहाल्छ होइन, यसले इङ्ग्लिस बिगाएर भनेर। बरु हाम्रो नेपालमा इङ्ग्लिस बोल्दाखेरि ए यसले यसो बोल्नुपर्ने यसो बोल्यो भनेर गिज्याउँछन्। यहाँ कसैले गिज्याउँदैनन्। यहाँ तपाईँ हामीले बोलेको उसले बुझ्यो भने पुग्यो। यसले बोलेको मिल्यो मिलेन, हाम्रो व्याकरण भोकाबुलरी यहाँ केही पनि हेर्दैन, व्याकरणहरू केही पनि हेर्दैन।
हजुर
यहाँ म भात खायो भने पनि इङ्ग्लिसमा त्यसरी भयो भने ए यसले भात खाएछ भन्ने कुरा बुझ्छ। त्यो भएर ए यसले चाहिँ बिगार्यो यसरी बोल्यो भन्ने कुरा हुँदैन। एउटा कुरो त्यो हो, इङ्ग्लिस हल्का अलिकति बोल्ने प्र्याक्टिस हल्का गरेर आउनु होला होइन। ल्याङ्ग्वेज क्लासै जानुपर्छ मैले भन्दिनँ, जो आफ्नो साथीभाइ वरिपरि यसो सर्कलहरू छन् अलिकति इङ्ग्लिसमा अलिकति बोल्छन् उहाँहरूसँग यसो बोल्ने प्र्याक्टिस गर्नु होला, एउटा कुरो। अर्को कुरो अमेरिकाको अब कुन चाहिँ स्टेटमा आउनुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ। जस्तो हजुरहरू अब म टेक्सासमा छु, मैले टेक्सासमै रहेर बोलिरहेको छु। हजुरहरू टेक्सासमा आउँदा चाहिँ यहाँ पब्लिक भेहिकल्सहरू खासै हजुरहरूले पाउनुहुन्न, नपाउने होइन, तर सीमित ठाउँबाट सीमित ठाउँ जाने लङ रुटहरू, सीमित ठाउँबाट सीमित ठाउँ जाने ट्रेनहरू हुन्छ, तर त्यो तपाईँ जहाँ बस्नुभएको त्यहाँबाट एक्सेस हुँदैन होइन।
हजुर
त्यहाँबाट त्यो ठाउँमा जानलाई पनि तपाईँ अब ट्याक्सी अथवा यहाँ उबर अथवा लिफ्ट अथवा कसैसँग अब सटल मागेर जानुपर्ने हुन्छ। त्योभन्दा बेटर चाहिँ केही एउटा बेसिक होइन, हजुरहरू लाइसेन्सै निकाल्नु मैले भन्दिनँ, बेसिक चाहिँ तपाईँहरूले गाडी सिकेर आउनु होला। कमसेकम यसो ह्यान्डल कभर गर्न सक्ने गरी सिकेर आउनु होला, किनकि नेपालभन्दा अमेरिकामा गाडी चलाउनलाई धेरै सजिलो छ। तपाईँहरू आफ्नो लेनमा बस्नुहुन्छ, आफ्नो स्पिडमा बस्नुहुन्छ। यहाँ नेपालको जस्तो जिगज्याग यताउता हुँदैन। तपाईँले उहाँ नेपालमा गाडी जस्ट 6-7 दिन यसो गाडी कन्ट्रोल गर्नलाई यसो एक्सिलेटर ब्रेक यसो थाहा पाएर आउनुभयो भने एकदमै बेटर हुन्छ, छिटै तपाईँहरूले सिक्नुहुन्छ। त्यो भन्दैमा गाडी नसिकी आउनलाई के छैन त भन्ने पनि होइन, यहाँ गाडी सिकाउने धेरै इन्स्टिट्युटहरू छन्, तपाईँहरूलाई 6-7 दिन 7-8 दिनमा गाडी यहाँ तपाईँहरूलाई सिकाइदिन्छ।
In 2 miles, take the exit toward West Parkway and Murphy Drive.
perfect त मैले भन्दिनँ, तपाईँहरू यसो लिएर यसो ग्रोसरी जान सक्ने, यसो आफ्नो काम जान सक्ने हुन्छ, बिस्तार बिस्तार पर्फेक्ट हुने कुरा हो। दोस्रो कुरा मैले भने। तेस्रो कुरा म के भन्छु भने हजुरहरू कुन फिल्डको हुनुहुन्छ त्यसमा नै डिपेन्ड हुन्छ। कसैले अब +2 गर्नुभएको छ, कसैले ब्याचलर गर्नुभएको छ, कसैले डिग्री गर्नुभएको छ, कसैले 5 वर्ष 10 वर्ष कतैको जागिरको एक्सपिरियन्स छ। म अब के भन्छु भने यो सिकेर आउनु मैले भन्दिनँ, किनकि मैले केही नसिकी आएको, र पनि म चलिरहेको छु, टिकिरहेको छु होइन। यहाँ सिकेरै आउनुपर्छ भन्ने जरुरी छैन। प्लस पोइन्ट अब हजुरहरूको टाइम छ, हजुरहरूलाई इन्ट्रेस्ट छ होइन, त्यहाँ गइसकेपछि आफ्नो बेसिक हुन्छ होइन। सुरुमा गएर अब आइसकेपछि अब पढ्नलाई, अब कलेज जानलाई, स्कुल जानलाई कसैलाई मन हुन्छ, त्यो गर्नलाई पनि 6-8 महिना यहाँ बुझ्नलाई समय लाग्छ। यहाँको इनस्टेट हुनलाई 1 वर्ष लाग्छ। 1 वर्ष पछाडि तपाईँहरूले यहाँको सेवा सुविधाहरू मजाले पाउनुहुन्छ। 1 वर्ष अगाडि चाहिँ हजुरहरू पढ्न खोज्नुभयो भने इन्टरनेसनल स्टुडेन्ट सोसर पेड गर्नुपर्छ। 1 वर्ष पछाडि चाहिँ हजुरहरूले यहीँको सर, यहीँ अमेरिकनै सिटिजनको सोसर सेवा सुविधा पाउनुहुन्छ। मैले भन्न खोजेको चाहिँ 1 वर्ष पछाडि हजुरहरू कलेज स्कुल जानुहोला। त्योभन्दा अगाडि के गर्ने त भन्दाखेरि त्योभन्दा अगाडि पनि यहाँ काम गर्नुहरू पाउँछ। तर हजुरहरू अब केही बेसिक कुराहरू सिकेर आउनु भने अलिक सहज हुन्छ मात्र भन्न खोजेको। अब छोरी मान्छेहरू कोही धेरै पार्लर सिकेर आउँछ होइन, त्यसमा पनि राम्रो स्कोप छ। यहाँ फेरि वेयर हाउसहरू केही नसिकेर आउनेहरूलाई पनि वेयर हाउसहरू म्याक्सिमम् छ होइन, जागिर सजिलै पाउँछ।
Stay in the second lane from right.
अब होला केही समय यसो कुर्नुपर्छ, आफ्नो डकुमेन्ट्सहरू आउने समयसम्म कुर्नुपर्छ। तर अब केही एउटा फास्ट ट्र्याक केही सिकेर आउँदाखेरि अझ सहज हुन्छ भन्ने हो। अब कोही साथीहरू IT सिकेर आउँछन्, IT सम्बन्धी अब जस्तो क्युए सिक्छन् कसैले, कसैले जाभा सिक्छन्, कसैले सिक्वेल सिक्छन्। त्यो सिकेर आउँदाखेरि केही सहज काम पाउनलाई पनि सहज हुन्छ, पछाडि पढ्दै जानलाई पनि सहज हुन्छ।
Use the right lane to take the exit toward West Park Way and Murphy Drive.
छोरी मान्छेहरूलाई अब कोही अब होइन डिभी पऱ्यो, अब होइन नर्सिङ पढेर जाउँ, नर्सिङको स्कोप छ भन्यो भने पनि टाइम तपाईँहरूलाई प्रशस्त पुग्छ, किनकि डिभी परेको तपाईँहरूको लगभग 1.5देखि 2 वर्ष सबै प्रोसेस गर्नलाई लाग्छ। त्यो समयसम्म पनि नर्सिङको केही एउटा बेसिक कोर्स सिद्धिन्छ। होइन सिद्धिएन भन्यो भने पनि आउने 6 महिना डिभी परेको इन्टरभ्यू भएको 6 महिनाभित्रमा तपाईँहरू आइपुग्नुपर्छ।
Take the exit.
आएको फेरि एक दिन दुई दिनमा गएर म नर्सिङ कोर्सहरू सिद्ध्याएर आउँछु, पछि मलाई फ्युचर राम्रो हुन्छ भन्यो भने त्यो पनि बेटर हो। छोरा मान्छेले पनि नर्सिङ पढ्छ अमेरिकामा। जस्ट एउटा अब आफू कुन सेक्टरतिर जाने, कुन वेतिर जाने, त्यतैतिरको सब्जेक्टहरू पढ्दाखेरि एकदमै बेटर हुन्छ, किनकि अमेरिका अपर्च्युनिटीको ल्यान्ड हो।
At the next light, turn right.
तपाईँहरू जे गर्दा पनि एकदमै राम्रो छ। अब मैले त अब मलाई लागिरहेको यहाँ छोटो मिठो पैसा कमाउने भनेको कपाल काट्नेले पनि एकदमै हाम्रो नेपालीहरूले कपाल काट्ने पेसा पनि एकदमै राम्रो पैसा कमाइरहेछ।
At the light, turn right onto West Park Way.
छोरी मान्छेहरू पार्लर, छोरा मान्छेहरू कपाल काट्ने यसो सक्नुहुन्छ भने त्यो पनि 15-20 दिन एक महिना या जे सिकेर आए पनि काम लाग्छ हेर्नुहोस्। नत्र कपाल काट्न गयो भने तपाईँको 15देखि 20 डलर खर्च हुन्छ। आफैले जाने के बिग्रियो र?
In about 1 mile, turn left onto West Park Road.
बुढीले बुढाको, बुढाले बुढीको, अथवा एउटा साथीले एउटाको, अर्को साथीले अर्कोको काट्दाखेरि के बिग्रियो र? तपाईँहरूले 20 डलर त जोगाउनु भयो, त्यो भनेको त धेरै पैसा हो। सुरु सुरुमा कस्तो हुन्छ भने नेपालबाट आइसकेपछि ओहो 1 डलर भनेको त 135 रुपियाँ क्यालकुलेट गर्न थालिन्छ।
हजुर
अब 20 डलर भनेको त लगभग 135को दरले त हुन्छ लगभग 2700-2800 रुपियाँ हुन्छ।
हजुर,
ओहो कपाल काटेको 2800 किन तिर्ने भन्ने पनि लाग्छ, तर बिस्तारै युज टु हुन्छ। ठिक छ, अब साथीहरूलाई त्यस्तो पछि केही थप जिज्ञासा छ भनेदेखि feel free to contact us होइन, उहाँ भाइसँगै कन्ट्याक्ट गर्नुहोस्। भाइ र म सधैँ नै हामी भेटघाट हुन्छ। ऊ पनि भर्खरै डिभी परेर अमेरिका आइपुगेको छ। म उसलाई केही आफूले जानेको आफूले सिकेको केही गाइडलाइन्स गर्दैछु। मैले पनि धेरै कुरा जानेको छैन, नजानेको म अग्रजहरूसँग सोध्दै म अगाडि बढ्दैछु। हजुरहरूलाई पनि त्यस्तो केही जिज्ञासा कौतूहलता छ भने हजुरहरू हामीसँग जोडिनुहोस्। हामीले जानेको हामीले बुझेको हामी तपाईँहरूलाई सिकाउँछौँ र प्लस हामीले नजानेको तपाईँहरूको केही प्रश्न छ भने हामी खोजेर तपाईँहरू मार्फत ल्याउने कोसिस गर्छौँ। ल सबै साथीहरूलाई अल the best, अग्रिम शुभकामना। सबै साथीहरूको सेकेन्ड लेटर आओस् र सबै साथीहरूको
At the next light, turn left.
Interview success होस्। समय छ, भर्खरै खुलेको छ, सेप्टेम्बर 30सम्म 2025को इन्टरभ्यू
हुन्छ होइन दाइ?
हुन्छ। त्यसको रिजल्ट आएको 6 महिनाभित्रमा तपाईँहरू अमेरिका आउन पाउनुहुन्छ। सबै साथीहरूलाई अर्को साल अमेरिकामा डिभी होल्डर सबै साथीहरूलाई अर्को साल अमेरिकामा स्वागत छ। हस्, धन्यवाद, bye bye.
At the light, turn left.